हेलो एन्ड welcome back साथीहरू। आजको यो भिडियोमा मैले जापानिज एनिमे टोकियो रिभेन्जर्सको एपिसोड 5 एक्सप्लेन गर्न जाँदैछु। यदि तपाईहरुले हाम्रो योभन्दा अगाडिको एपिसोड्सहरू हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिंक हुनेछ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ र त्यसपछि यो एपिसोड 5 लाई कन्टिन्यू गर्न सक्नुहुन्छ। सो आज ढिलो नगरिकन टोकियो रिभेन्जर्सको एपिसोड 5 एक्सप्लेनेसन सुरु गरौँ। एपिसोडको सुरु सिनमै हामीलाई ताकेमिचीलाई उसले काम गर्ने ठाउँमा देखाइन्छ, जहाँ त्यो ठाउँको ओनरले ताकेमिचीलाई कामबाट निकालिदिन्छ, किनकि ताकेमिची 2 हप्तासम्म केही पर्मिसन नमागी काम गर्न आएको थिएन। यो त्यही 2 हप्ता हुन्छ जति बेला ऊ पास्टमा गएको थियो र त्यो सबको ओनरले ताकेमिचीलाई तिम्रो बाँकी पैसा तिम्रो ब्याङ्क एकाउन्टमा हालिदिन्छु भन्छ। यसपछि ताकेमिची यता नाओतो भएको ठाउँमा जान्छ र नाओतोलाई मैले सिधै पास्टमा गएर हिनालाई फ्युचरमा ऊ मर्छे, सो आफ्नो ख्याल राख्नु भनिदिए हुन्न भनेर भन्छ। नाओतोले यसो गर्यौ भने मेरो दिदी हिनाले तिमीलाई विश्वास गर्दैनन् र झन् तिमीलाई पागल सोच्न थाल्छिन् भन्छ। नाओतोले यसपछि जब तिमीले मलाई पास्टमा फ्युचरको बारेमा भनेका थियौ त्यति बेला मलाई टाइम लिप जस्तो कुरामा इन्ट्रेस्ट लाग्थ्यो, सो मैले त्यति बेला तिमीमाथि विश्वास गरेँ भन्छ। फेरि नाओतोले आकुन मर्यो, सो अब हामी माइकीलाई पनि भेट्न सक्दैनौँ, सो मेरो दिदी हिनालाई बचाउन तिमी फेरि पास्टमै जानुपर्छ भन्छ। ताकेमिचीले यति बेला यति ड्र्याकेन जिउँदै भएको भए सबै ठिक हुन्थ्यो भन्छ र यति बेला नाओतोले ताकेमिचीले ड्र्याकेन कसरी मर्यो भन्ने कुरा पत्ता लगाउन रिसर्च गर्न पठाएको सम्झिन्छ र ताकेमिचीलाई केही आर्टिकल देखाउँछ जसबाट हामी थाहा पाउँछौँ कि माइकीको ग्रुप र ड्र्याकेनको ग्रुप बीच फाइट हुन्छ र अन्तिममा ड्र्याकेन मर्छ। नाओतोले त्यो घटना भएको डेट हेर्छ जुन चाहिँ 3 अगस्त 2005 हुन्छ, जुन चाहिँ त्यही आजभन्दा 12 वर्ष अघि 2 हप्ता पछिको समय हुन्छ, किनकि आजको डेट जुलाई 20, 2017 थियो। ताकेमिचीले यो थाहा पाएपछि यो आर्टिकल सायद गलत छ, माइकी र ड्र्याकेन एकअर्कासँग कहिले लड्न सक्दैनन्, ड्र्याकेनले माइकीलाई सबैभन्दा बढी बुझ्छ, यो कहिले हुन सक्दैन भन्छ। नाओतोले त्यसो भए यसको पछाडि कोही अरू छ त भन्छ। ताकेमिचीले त्यो त मलाई थाहा भएन, तर माइकी र ड्र्याकेन एकअर्कासँग लड्न सक्दैनन् भन्छ। यसपछि नाओतोले फेरि ड्र्याकेन मरेको डेट हेर्छ र ताकेमिचीलाई ड्र्याकेन पास्टमा आजभन्दा 2 हप्ता पछि मरेको छ, सो यो पालि तिम्रो मिसन भनेको ड्र्याकेनको डेथको रिजन थाहा पाउने र ड्र्याकेनलाई मर्नबाट बचाउने भन्छ र यसो गर्यौ भने माइकी फ्युचरमा बदलिँदैन, जसले गर्दा तिमीले हिना, ड्र्याकेन र आकुन तिनैजनालाई बचाउन सक्नेछौ भन्छ। ताकेमिची रेडी हुन्छ र यसपछि नाओतोसँग हात मिलाउँछ र पास्टमा पुग्छ। अब जब उसले पास्टमा आफ्नो आँखा खोल्छ त्यति बेला उसको माथि एउटा केटी हुन्छ जसले आफ्नो आउटर ड्रेस लगाएकी हुँदैन र उसले ताकेमिचीलाई किस नगर्नु भन्छ। ताकेमिची कन्फ्युज हुन्छ कि यो उसँग के भइरहेको छ भनेर। ऊ लजाएर रातै हुन्छ र त्यति बेलै त्यहाँ एउटा फोनको घन्टी बज्छ। सो फोन आएको भएर त्यो केटी फोन उठाउन जान्छ र यति बेलै मौका देखेर ताकेमिची त्यो ठाउँबाट भाग्छ र अति दौडेपछि एउटा ठाउँमा रुक्छ र सोच्छ कि पास्टमा मसँग त यस्तो केही पनि भएको थिएन, जीवनभरि भर्जिन भएको म यति क्युट केटीसँग के गरिरहेको थिएँ भन्ने सोच्छ र हिनालाई मैले यो कुराको बारेमा थाहा दिन हुन्न भन्छ। त्यति बेलै पछाडिबाट हिना आएर उसले के कुरा थाहा नपाउन दिने कुरा गर्दैछ भनेर सोध्छ र यति बेला ऊ डराउँदै तिमी यहाँ के गरिरहेछौ भनेर सोध्छ। हिनाले ऊ आफ्नो क्राइम स्कुलबाट फर्किँदैछ भनेर भन्छ र ताकेमिचीलाई तिमी यहाँ के गर्दैछौ भनेर सोध्छ र उसलाई घुरेर हेर्छ। उसको यस्तो हेराइ देखेर ताकेमिचीले हिनालाई सबै कुरा थाहा भयो जस्तो छ भनेर सोध्छ र डराएर मसँग जे जे भयो मलाई केही पनि याद छैन भन्छ। हिनाले तिमी आजकल अति अर्कै बिहेभ गर्दैछौ, त्यो दिन जब हामीहरू छतमा फायरवर्क हेर्दै थियौँ अचानक तिमी आत्तिएर घर गयौ र त्यसपछि स्कुलमा पनि मसँग राम्ररी बोलेनौ, तर आज फेरि यति राम्रो बिहेभ गर्दैछौ भनेर भन्छ। ताकेमिचीले उसको आफ्नो पास्टको भर्जनले यस्तो के गल्ती गरेछ भनेर आफैलाई सराप्छ र त्यति बेलै ताकेमिचीलाई ड्र्याकेनको कल आउँछ र उसले ताकेमिचीलाई मुसासी श्राइनमा बोलाउँछ र सबै त्यहाँ आउँदैछन् भन्छ। ताकेमिचीले यति बेला हिनालाई मलाई ड्र्याकेनसँग भेट्न जानु छ भन्छ र यति बेला हिनाले म पनि जान्छु भन्छ र दुवैजना हिँड्दै जान थाल्छन्। यति बेला हिँड्दै गर्दा हिनाले ताकेमिचीलाई तिम्रो लागि के कुरा इम्पोर्टेन्ट लाग्छ भनेर सोध्छ। ताकेमिचीले इम्पोर्टेन्ट भन्दै सोध्न थाल्छ। यति बेला हिनाले मेरो लागि तिमीसँग यस्तै गरी बिताएको समय इम्पोर्टेन्ट छ र म यस्तै गरी तिमीसँग धेरै समय बिताउन चाहन्छु भन्छ। यति बेला ताकेमिचीले मनमा नै मेरो लागि हिनालाई बचाउन जरुरी छ भनेर सोध्छ। यसपछि उनीहरू ड्र्याकेनले बोलाएको ठाउँ मुसासी श्राइन पुग्छन् र एकछिन कुरेपछि त्यहाँ अति धेरैजना बाइकमा आउँछन् जसलाई देखेर उनीहरू डराउन थाल्छन्। तर पछि बाइकबाट झरेर एउटा केटाले ताकेमिचीलाई यहाँ कुनै एक्जिबिसन चलिरहेको छैन, यहाँबाट जाऊ नभए तिमीहरूलाई म मारिदिन्छु भन्छ। ताकेमिचीले डराउँदै हामीलाई यहाँ कसैले बोलाएको थियो भन्छ। यो कुरा सुनेर त्यो केटो झन् रिसाउँछ र कसले तिमीहरूलाई यस्तो ठाउँमा बोलायो जहाँ टोकियो मान्छेको ग्याङ भेट्दैछ भनेर भन्छ। त्यति बेलै टोकियो मान्छेको सेकेन्ड स्क्वाडको क्याप्टेन मित्सुया ताकासी त्यहाँ आउँछ र के तिमी ताकामिची हौ भनेर सोध्छ। ताकेमिचीले हो भन्छ। यसपछि मित्सुयाले ती केटाहरूलाई छोड ताकेमिचीलाई, तिमीहरूले प्रेसिडेन्टको गेस्टलाई किन डराउन दिइरहेछौ भन्छ। यति बेलै त्यहाँ टोकियो मान्छे ग्याङको प्रेसिडेन्ट सानो यानि माइकी आउँछ र ताकेमिचीलाई अचानक यसरी बोलाएको भएर माफी माग्छ र ड्र्याकेनले तिमीले तिम्रो गर्लफ्रेन्डलाई किन यहाँ लिएर आएको भनेर सोध्छ। ताकेमिचीले मैले यहाँ यस्तो हुन्छ भनेर सोचेको थिइनँ भन्छ। ड्र्याकेनले यहाँ हिनासँग आएर अघिल्लोचोटि डराउन दिएको लागि माफी माग्छ। हिनाले होइन मेरो नै गल्ती थियो भन्छ। ड्र्याकेनले आफ्नो गर्लफ्रेन्ड इमालाई बोलाएर यो केटी ताकेमिचीको गर्लफ्रेन्ड हो, सो तिमीले यिनलाई प्रोटेक्ट गर भन्छ र इमा त्यही फर्स्ट सिनमा ताकेमिचीसँग भएकी केटी हुन्छ। ताकेमिची यो देखेर सक हुन्छ। इमाले ताकेमिचीलाई हाय भन्छ। ड्र्याकेनले ताकेमिचीलाई के तिमीले इमालाई पहिलेदेखि चिनेका छौ भनेर सोध्छ। ताकेमिचीले ड्र्याकेन मैले केही पनि सम्झेको छैन भन्छ र हिनालाई हिना यो केटी र मेरो बीच केही पनि छैन भन्छ। इमाले यति बेलै ताकेमिचीले मलाई मेरो अन्डरवेयरमा देखेर भाग्यो भन्छ, जसलाई सुनेर हिना अति रिसाउँछ र ताकेमिचीलाई हरिप कुट्छ। इमाले यति बेला ताकेमिचीसँग आएर।
तिमीसँग यति राम्री गर्लफ्रेन्ड हुँदा पनि तिमीले किन ममा ट्राई गरिरहेको थियौ भनेर भन्छ। र यसपछि ताकेमिचीलाई सरी भन्दै मलाई तिमीमा केही पनि इन्ट्रेस्ट छैन, म त केवल ड्र्याकेनलाई जेलस फिल गराउन चाहन्थेँ किनकि ड्र्याकेन सधैँ लडाइँ झगडा मात्र गर्छ र सधैँ माइकीसँग मात्र बस्छ, मेरो लागि त उसँग टाइम नै छैन भन्छ। यसपछि टोकियो मान्जी ग्याङको मिटिङ फाइनली सुरु हुनेवाला थियो र प्रेसिडेन्ट माइकीसँग हिँडेर आउँदा सबै ग्याङ मेम्बरले उनीहरूको अगाडि टाउको निहुराएर सम्मान गर्छन्। ताकेमिचीले माइकी यिनीहरूको अगाडि उभिने बित्तिकै सबै शान्त भएर केही आवाज नआएको नोटिस गर्छ र यो त अति अमेजिङ छ भन्ने सोच्छ। माइकीले आज हामी यहाँ मोइबियस ग्याङको बारेमा कुरा गर्न मिटिङ गरिरहेछौँ र सायद हाम्रो ग्याङ बीच ठुलो फाइट हुन सक्छ भन्छ। ताकेमिचीले मैले त यो ग्याङको बारेमा कहिले सुनेन भनेर सोच्छ। यति बेला एउटा केटा पछाडिबाट आएर ताकेमिचीलाई एक लात हान्छ र तिमी नै हानागाकी ताकेमिची हौ भनेर भन्छ र त्यो चाहिँ टोकियो मान्जी ग्याङको थर्ड स्क्वाडको भाइस क्याप्टेन पेयान हुन्छ। सो तिमीले गर्दा कियोमासाले यति पिटाइ खानु परेको थियो भन्छ र यहाँ टोकियो मान्जी ग्याङको थर्ड स्क्वाडको क्याप्टेन पाचिन पनि हुन्छ। उसले ताकेमिचीलाई तिमीले गरेको यो गल्तीको कसरी भरपाई गर्छौ भनेर सोध्छ। त्यति बेलै मित्सुया त्यहाँ आएर कियोमासाले अन्डरग्राउन्ड फाइट स्टार्ट गर्न हाम्रो ग्याङको नाम गलत तरिकाबाट युज गरेको थियो, यो कुरामा हामी सबै एग्री भएको हो होइन भन्छ। तर पाचिन र पायान मित्सुयासँग पनि कराउन थाल्छन्। यति बेलै त्यहाँ ड्र्यागन आएर पालाई चुप लाउन भन्छ। त्यसैले पायानले ड्र्यागनसँग माफी मागेर त्यहाँबाट जान्छ। मित्सुयाले ताकेमिची उसको दिमाग अहिले अति खराब छ भनेर भन्छ। ताकेमिचीले किन के भयो र भनेर सोध्छ। मित्सुयाले ताकेमिचीलाई पाचिनको साथीलाई मोइबेस ग्याङका केटाहरूले कुटेका थिए र उसको साथीको गर्लफ्रेन्डको रेप गरिदिए र पछि उसको आमा बुवा र सिब्लिङ्सहरूलाई पनि कुटे र यही कारणले गर्दा सायद हाम्रो ग्याङ र मोइबियस ग्याङको बीच फाइट हुन सक्छ भनेर भन्छ। ताकेमिचीले कस्तो डरलाग्दो र दुखद कुरा हो भन्छ। मित्सुयाले मोइबियस त्यस्तै खालको ग्याङ हो, तिनीहरू हामीभन्दा 2 जेनेरेसन ठुला छन् र अहिले सिन्जुकुलाई कन्ट्रोल गर्छन् भन्छ। ताकेमिचीले मैले त यो एरिया तोमानले कन्ट्रोल गर्छ यानि टोकियो मान्जी ग्याङले कन्ट्रोल गर्छ सोचेको थियो भन्छ। मित्सुयाले तोमानले सिबुया कन्ट्रोल गर्छ, सिन्जुकुको कुरा अलि अर्कै छ भन्छ र झन् हामी त नयाँ ग्याङ हो भन्छ। ताकेमिचीले यति बेला यहाँ तोमान भन्दा पनि ठुला ग्याङहरू रहेछन् भन्ने कुरा सोच्छ। त्यसपछि यता माइकीले पाचिनलाई तिमी के गर्न चाहन्छौ, के तिमी यो काम गर्न चाहन्छौ भनेर सोध्छ। पाचिनले तिनीहरू हामीभन्दा 2 जेनेरेसन ठुला छन् र यति फाइट भयो भने तोमानलाई पनि धेरै चोट पुग्छ र सबैलाई दुःख हुन्छ, तर यो कुरा अति रिस उठ्दो छ र मलाई फ्रस्ट्रेट गरिरहेछ माइकी भन्छ। माइकीले मैले यो कुरा सोधेको होइन, मैले तिमी बदला लिनको लागि फाइट गर्न चाहन्छौ कि चाहँदैनौ भनेर सोधेको भन्छ। पाचिन रिसाउँदै म फाइट गर्न चाहन्छु र म कसैलाई छोड्दैन भन्छ। माइकीले मैले तिमीबाट यही आशा राखेको थिएँ भन्छ। र अब माइकी उठेर सबै ग्याङ मेम्बरलाई कोही छ जसले पाचिनको साथीको घटनाको बारेमा थाहा पाउँदा पनि अझै पनि फाइट गर्न चाहँदैन भनेर सोध्छ। अफकोर्स तिमीहरू पनि फाइट गर्न चाहन्छौ होइन त, हामी मोइबेस ग्याङलाई सकाइदिन्छौ भन्छ, जसलाई सुनेर सबै चिच्याउन थाल्छन्। अब माइकीले 3 अगस्तको मुसासी फेस्टिभलको दिन हामी ब्याटल गर्नेछौँ भन्छ। अब राति ताकेमिचीले आफ्नो घरमा सुत्दै टोकियो मान्जी र मोइबेसको फाइटको कारणले गर्दा ड्र्याकन मर्नेछ भनेर सोध्छ, तर ताकेमिचीले ड्र्याकनलाई बचाउन चाहन्छ। सो अबदेखि ऊ ड्र्याकनको बडीगार्ड बन्छु भनेर सोध्छ। सो अर्को दिन गएर उसले ड्र्याकनलाई म तिम्रो बडीगार्ड बन्छु भनेर भन्छ। ड्र्याकनले मान्दैन र तिमीले के मेरो सुरक्षा गर्छौ भनेर भन्छ। ताकेमिचीले मिसन सुरु हुनुभन्दा अगाडि नै फेल भइसक्यो भन्ने सोध्छ। त्यही पनि ताकेमिचीले हार मान्दैन र ड्र्याकनको पिछा गर्न थाल्छ र उसको जासुसी गर्न थाल्छ। यसपछि ड्र्याकन एउटा होटेलमा जान्छ जहाँ माइकी ड्र्याकनमाथि चिच्याउन थाल्छ। ताकेमिचीले के यो झगडा हुन थाल्यो भनेर सोध्छ, तर यो फाइट हुँदैन। एक्चुअली माइकीले त्यो फुडको माथि आउने एउटा फ्ल्याग नपाएर रुन थाल्छ। माइकीले बच्चा जस्तै व्यवहार गर्न थाल्छ। ड्र्याकेनले माइकीले यस्तै गर्छ भन्ने सोचेर पहिलेदेखि एउटा फ्ल्याग लिएर आएको हुन्छ र त्यो फ्ल्यागलाई ड्र्याकेनले माइकीको खानामाथि राखिदिन्छ। यो देखेर माइकी अति खुसी हुन्छ र खाना खाएपछि माइकी त्यहीँ सुतिदिन्छ। ड्र्याकेनले माइकीलाई खाना खाएपछि यो तिम्रो सुत्ने बानीलाई बदल माइकी भन्छ। सो माइकीलाई ड्र्याकेनले आफ्नो काँधमा बोकेर जान्छ। ताकेमिचीले यो देखेर बुझ्छ कि माइकी एक्चुअलीमा कस्तो छ र ड्र्याकेनले माइकीलाई कति ख्याल राख्छ। उनीहरू पाको साथीको गर्लफ्रेन्डलाई भेट्न जान्छन् जो कि हस्पिटलमा हुन्छ र 5 दिनबाट कोमामा थिए। त्यति बेलै त्यहाँ त्यो केटीको आमा बुवा आउँछन् र उनीहरूमाथि रिसाउँदै कराउन थाल्छन्। ड्र्याकेन उनीहरूको अगाडि झुक्छ, तर अझै पनि त्यो केटीको आमा बुवाले तिमीहरू यहाँ के गरिरहेछौ, यहाँबाट गइहाल, तिमीहरूले गर्दा मेरो छोरीको यस्तो हालत भयो भनिरहेका हुन्छन्। माइकीले यसमा हाम्रो केही पनि गल्ती छैन भन्छ र ड्र्याकेनलाई यिनीहरूको अगाडि नझुक्न भन्छ। त्यो केटीको बुवाले त्यही पनि उनीहरूलाई गाली गरिरहेको हुन्छन्, जसले गर्दा माइकीलाई रिस उठ्न थाल्छ। तर ड्र्याकेनले माइकीको पनि टाउको समातेर उसलाई नै झुक्न लाउँछ र यो सबै हाम्रो गल्ती हो भन्छ। यसपछि त्यो केटीको प्यारेन्ट्सहरू त्यहाँबाट रुँदै जान्छन्। ताकेमिचीले यता लुक्दै हेरिरहेका हुन्छ र माइकीले भनेको सही थियो, यसमा उनीहरूको केही पनि गल्ती छैन भन्ने सोच्छ र एक्चुअलीमा पनि यिनीहरूको केही पनि गल्ती हुँदैन। ड्र्याकेनले माइकीलाई हामी अब चाँडै नै मोबियस ग्याङसँग लड्दैछौँ, सो हामीले हाम्रो वरिपरि भएको प्रब्लम सबै आफै ट्याकल गर्नुपर्छ र हाम्रो सबै ग्याङ मेम्बरको परिवार छन्, सो हामीहरूले तिनीहरूको बारेमा पनि सोच्नुपर्छ र यो कुरामा हामीले कोही बाहिरी मान्छेलाई इन्भल्भ गराउनु हुँदैन र कोही मान्छेहरूलाई रुवाउनु हुँदैन भन्छ। र यसपछि तिमीलाई सबैको अगाडि झुक्नु पर्दैन, तर आफूभित्र कोमल हृदय राखेर आफ्नो वरिपरि भएका मान्छेहरूको ख्याल गर भन्छ। माइकीले ड्र्यागनलाई तिमी अति काइन्ड छौ ड्र्यागन, सरी है, म खुसी छु कि तिमी आज मसँग यहाँ छौ भन्छ। यता ताकेमिचीले मैले बुझेँ फ्युचरमा किन ड्र्यागन मरेपछि माइकी चेन्ज भयो र तोमान कसरी यस्तो क्रिमिनल अर्गनाइजेसन बन्यो भन्ने सोध्छ। र यति बेला ताकेमिचीले आकुनले भनेको ड्र्यागन मर्न नहुने हो भन्ने कुरा सम्झन्छ र सोध्छ ड्र्यागन माइकीको हार्ट हो, माइकीमा जे कुरा छैन, जसले गर्दा माइकी अधुरो छ, त्यो कुरा ड्र्याकेनले पुरा गरिदिन्छ। यसपछि यता माइकी र ड्र्याकेन हस्पिटलबाट जान थाल्छन् र माइकीले मलाई भोक लाग्यो भन्छ। ड्र्याकेनले तिमीले भर्खरै खाएका थियौ भन्छ। माइकीले मलाई सुतेर उठेपछि भोक लाग्छ भन्छ। ड्र्याकेनले यो त कसरी चल्छ, खाने सुत्ने अनि सुतेर उठेपछि फेरि भोक लाग्यो भन्ने भन्छ। अब यता ताकेमिचीले मनमा नै नाउतो यिनीहरू बीच कहिले पनि झगडा हुन सक्दैन भन्ने सोच्छ र टोकियो रिभेन्जर्सको एपिसोड 5 यहीँ एन्ड हुन्छ। सो साथीहरू, तपाईँहरूलाई टोकियो रिभेन्जर्सको एपिसोड 5 को एक्सप्लेनेसन कस्तो लाग्यो कमेन्ट गरेर हामीलाई पक्कै बताइदिनु होला। यदि यो भिडियो मन परे भिडियोलाई लाइक गरी आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला र यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला। आजको लागि यति नै, फेरि अर्को भिडियोमा चाँडै नै भेट्नेछु। त्यति बेलासम्मको लागि take care and bye bye.